आँसु चाहिँ झार्नु हुँदैन, आँसु चाहिँ झार्नु हुँदैन नि यस्तो हिँड्ने बेलामा। शुभ साइदको बेलामा आँसु झार्नै हुँदैन नि फेरि।
नरौँ हौ, हिँड्ने बेला रुँदैन केही पनि, म के आइहाल्छु।
नरु नरु
एक वर्ष जाऊ बित्न, एक वर्षमा दुई वर्षमा एकै वर्षमा पनि आउनु मिल्छ, ल टेन्सन गर्नु पर्दैन।
त्यही त।
ल सबैजनालाई बाई। अनि त्यो निकालेको भए हुन्थ्यो त्यो एकजना।
ल ल अब एकचोटि गर अनि निस्क्यो। ल ल ल भयो भयो। ल अब चाहिँ ल उतै बस्नु राम्रो छ त। ल हेलो सबैजनालाई स्वागत छ आजको न्यु डे न्यु भ्लगमा। आजको भ्लगमा चाहिँ आज चाहिँ हाम्रो मेरो भाइ घरबाट बिदा भएर विदेशको यात्राको लागि जान लागिरहेको छ होइन। सो अब हामी बिदाई गर्ने कार्यक्रम छ। उहाँ भाइलाई, साइलो भाइलाई चाहिँ यहाँ आज यहाँ घरभित्र यहाँ ऊ हुँदैछ, त्यहाँनिर पानीहरू राखेर शुभ साइदको लागि तयारी हुँदैछ। यहाँ सानो भाइहरू, सानो सानो बाबुहरू ल त्यहाँबाट शुभ साइद गरेर निस्किनुलाई।
टिका पाल्नु।
भाइ चाहिँ यही हो।
अनि कता त्यो के गर्ने हो?
यसो गर्नु।
के गर्ने रे, यस्तो गर्ने हो क्या, बाहिर पानी उ गर्ने, तल डुबाएर उँभो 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 छर्किने, तिनचोटि गर्न यस्तो हो त्यस्तो हो। माला साला त केही छैन क्या।
अब आफूतिर
ल
भयो, तिनचोटि गर्नु।
तिनचोटि भयो, फेरि पाँच चारचोटि भयो, अब कि चार पाँचचोटि छचोटि अब सातचोटि, अब एकचोटि गर अनि निस्क्यो। ल ल ल भयो भयो। ल अब चाहिँ ल उतै बस्नु। ल अब यहाँ बुवा आमाले यहाँ साइद गर्नुहुन्छ यहाँ। अन्त खाजासाजा पनि त्यत्तिकै भयो। अब
हुँदा त्यसमा लागोस्, नहुँदा त्यसमा गरोस्,
पार्नु पर्ला बुवा अलिक थाहा छ।
त्योभन्दा पनि अब शुभ साइदको अब विदेश जानेको कुरामा चाहिँ शुभ साइद होस्, राम्रोसँग उ होस् भनेर भन्नु न।
सुनको जस्तो लामो आयु, लामो सुनको जस्तो आयु होस्, थाकेर ताकेको पुगोस्, राम्रो गर्ने, भगवान्ले क्षमा गरोस्।
भयो भयो भयो, थोरै लगाइदिनु अनि मम्मीको
थोरै लगाइदिनु न, धेरै पनि पर्दैन।
मम्मी पनि सँग लगाइदिनु।
त आँसु चाहिँ झार्नु हुँदैन, आँसु चाहिँ झार्नु हुँदैन नि यस्तो हिँड्ने बेलामा। शुभ साइदको बेलामा आँसु झार्नै हुँदैन नि फेरि।
खै बुवा
आँसु झारेर रुने यताउति भयो भनेदेखि राम्रो हुँदैन क्या शुभ साइदमा।
दाजु लगाइदिनु है।
हुन्छ, म लगाइदिन्छु। बुवा लगाइसक्यो?
बस्न बस्नु
लगाइदिएको मैले तिमी
ए ल
टिका लगाइदिन्छ त हामी।
ल ए
सबैजना लगाइदिनु नानी।
ए एकजनालाई मात्रै लगाइदिन्छ त बुवाहरूले,
ल अब
एकजना
बुवा एकजनाले मात्र हुँदैन।
विदेशको यात्रा
नानीले लगाइदेऊ नि सानो नानी।
सफल रहोस्। अब आफ्नो देश जस्तो हुँदैन, परदेशमा जाँदाखेरि अलिक सफा के अरे सावधानीपूर्वक काम गर्नु, सावधानीपूर्वक काम गर्नु, आफ्नो ख्याल गर्नु, घरतिरको टेन्सन नलिनु, हामी सँगसँगै यतातिर हेर्नु हेर्ने सबै टेन्सन नलिकन काम गर्ने, आफ्नो काममा उयो गर्ने।
दाजुको
सबै लगाइदिन्छु।
लु
अरूलाई पनि लगाइदिनु न, पर्दैन अरूलाई, अरू के अरूको ऊ होइन त। खाना पनि लगाइदिनु न त बुवा,
दुइटा मलाई पो
भइगयो नि त। ए
बुबा हामीलाई पनि लगाइदिनु न। अहिले म जाने बेला टन्नै लगाइदिन्छु, स्कुल जाने बेला लगाइदिन्छु अहिले।
तिमीहरूलाई चाहिँ के चाडबाड हो? को भान्जालाई हो? ए ल ल भान्जालाई पनि लगाइदिनु। ल ल ल ल ल।
एकछिन बिचमै लगाइदिनु, उनीहरू भरि लगाइदिनु पर्दैन।
म अब अहिले खुद्रा पैसा साटेर ल्याउँछु।
अब देशमा रोजगारी नभएपछि के गर्नु, जानु परेको विदेशतिर। फ्लाइट चाहिँ कति कति तारिक थियो?
6 अप्रिल।
6 अप्रिल।
त्यहाँ काम भएर जानु,
ल अब अप्रिल 6 को फ्लाइट हुने आउनु छ। यहाँबाट अब गएर काठमाडौँतिर गएर अरू लाइसेन्सहरू निकाल्नु छ। अब ड्राइभिङ लाइसेन्सको ओरिजिनल कपीहरू निकाल्नु छ। त्यही भएर अब अहिले चाँडै जानु परेको। अब आज चाहिँ बसमा
नानीलाई भान्जीलाई त मैले पनि लगाइदिनु पर्ला नि।
मैले लगाइदिन्छु अहिले, मेरो नानी लगाइदिन्छु क्या।
टिपेर राख्यो न।
चेलीबेटीलाई त हामीले लगाइदिनु, मैले पनि लगाइदिनु पर्छ होला होइन?
पर्दैन हौ आज त, पर्दैन क्या आज,
पर्दैन आज पर्दैन कि
पर्दैन,
ल खै बुवा आउनु।
देख्नु हुँदैन हिँड्ने बेलामा।
हो र?
हुँदैन अरे भन्छन्, हुँदैन भन्छन्।
हो त होइन त, पर्दैन।
अब पर्दैन,
हो
ल त्यसो ल
नढोक्ने हो ल ल ल ल भयो
ल
त्यसो नगर्नु, कुरा गरिहाल्नुहुन्छ, राम्रोसँग बस्नु। मम्मी मम्मी
भित्र नछिर्नै नभए।
नजानु मामा
खै आउनु,
ए बाहिर आइज न,
ल आउनु आउनु अब एकचोटि अब जाने बेलामा।
किन रुनु पर्यो त?
अहिले हिँड्ने बेलामा रोनु।
ल आउनु आउनु पुली, ल राम्रोसँग बस भान्जा, भान्जा खै यता लाटा यता।
आऊ मामालाई बाई गरिदिनु।
आमै शान्तरी
आऊ
खै माया गर यहाँ, यहाँ माया गर, यता यता गालामा।
अह चक्लेट खुवाइदियो कि?
गाला राम्रोसँग बस्नु, राम्रोसँग पढ है।
ल
मेरो प्यारो पुकुली भन्छ खै अँगालोमा आएको खै त।
चक्लेट लगाइदिनु गाला। ल सुमित पनि आऊ मामालाई ल हक गर लु, राम्रोसँग जानु भन है।
ल राम्रोसँग पढ्ने, भान्जी पनि मजाले पढ्ने है। कहाँको शैलेश फेरि
शैलेश खै
आऊ दिनु, राम्रोसँग पढ्ने, चकचक नगर्ने धेरै है। तैँले चकचक गर्छस् है। खै त मम्मी
मम्मी निस्कनु बाहिर,
ए मम्मी निस्किनु न, ढिलो हुन
ढिलो हुन्छ
ढिलो भयो क्या।
लागिसक्यो अब, छिटो आउनु त यहाँ। एक अब
आइज भनेको
यहाँ ढोकामा होइन बाहिर निस्कनु।
ए बाहिर आउनु न, बाहिर भित्र बस्नु हुँदैन, भित्र र बाहिर गएर बस्नु हुँदैन क्या।
बाहिर आइज।
के रोको त म
खै नरहनु नरहनु भयो के
आइहाल्छु नि, म एक वर्षमा आउनु मिल्छ।
भयो, चित्त नदुखाउनु के हो।
नरुनु
अब यहाँ बुवा आमाले यहाँ सायद गर्नुहुन्छ यहाँ। अन्त खाजासाजा पनि त्यत्तिकै भयो। अब
हुँदा त्यसमा लागोस्, नहुँदा त्यसमा गरोस्।
पार्नु पर्ला बुवा अलिक थाहा छ।
त्योभन्दा पनि अब शुभ साइदको अब विदेश जानेको कुरामा चाहिँ शुभ साइद होस्, राम्रोसँग उ होस् भनेर भन्नु न।
सुनकोसीको जस्तो राम्रो आयु, राम्रो सुनकोसी जस्तो आयु होस्, थाकेका ताकेको पुगोस्, राम्रो गरी भगवान्ले क्षमा गरून्।
भयो भयो भयो, थोरै लगाइदिनु। अनि मम्मी
थोरै लगाइदिनु न, धेरै पनि पर्दैन।
पनि सामान लगाइदिनु।
त्यो आँसु चाहिँ झार्नु हुँदैन, आँसु चाहिँ झार्नु हुँदैन नि यस्तो हिँड्ने बेलामा। शुभ साइदको बेलामा आँसु झार्नै हुँदैन नि फेरि।
पर्छ नि आज
खै बुवा
आँसु झार्ने रुने यताउति भयो भनेदेखि राम्रो हुँदैन क्या शुभ साइदमा।
दाजु लगाइदिनु है,
हुन्छ म लगाइदिन्छु। बुवा लगाइसक्यो?
बस्न बस्नु
लगाइदिएको मैले।
ए ल
तिमी
टिका लगाइदिन्छु त हामी
ल ए
सबैजना लगाइदिनु
मिलाउनु
सानी।
ए एकजनालाई मात्र लगाइदिनु त बुवाहरूले,
ल अब
एकजना
जोड बनाउनु एकजनाको मात्र हुँदैन।
नानीले लगाइदेऊ नि, सानो नानी।
विदेशको यात्रा सफल रहोस्। अब आफ्नो देश जस्तो हुँदैन, परदेशमा जाँदाखेरि अलिक सफा के अरे सावधानीपूर्वक काम गर्नु, सावधानीपूर्वक काम गर्नु, आफ्नो ख्याल गर्नु, घरतिरको टेन्सन नलिनु, हामी छँदैछौँ यतातिर हेर्नु हेर्नु, सबै टेन्सन नलिकन काम गर्ने, आफ्नो काममा उयो गर्ने।
दाजुको
सबैलाई दिन्छु।
लु
अरूलाई पनि लगाइदिनु न, पर्दैन अरूलाई, अरू के अरूको ऊ होइन त। खाँदा पनि लगाइदिनु न त बुवा,
दुइटा बनाउनु मलाई पो
भइगयो नि त। ए
बुबा हामीलाई पनि लगाइदिनु न। अहिले म जाने बेला टन्न लगाइदिन्छु।
तिमीहरूलाई चाहिँ के आज चाडबाड हो? को भान्जालाई हो?
स्कुल जाने बेला लगाइदिन्छु अहिले।
ए ल ल भान्जालाई पनि लगाइदिनु। ल ल ल ल।
बिचमा लगाइदिनु, 2000 भरि लगाइदिनु पर्दैन।
म नानीलाई म अब अहिले खुद्रा पैसा साटेर ल्याउँछु।
अब देशमा रोजगारी नभएपछि के गर्नु, जानु परेको विदेशतिर। फ्लाइट चाहिँ कति कति तारिकतिर?
6 अप्रिल।
6 अप्रिल।
त्यहाँ काम भएर जानु
ल अब अप्रिल 6 को फ्लाइट हुने आउनु छ। यहाँबाट अब गएर काठमाडौँतिर गएर अरू लाइसेन्सहरू निकाल्नु छ। अब ड्राइभिङ लाइसेन्सको ओरिजिनल कपीहरू निकाल्नु छ। त्यही भएर अब अहिले चाँडै जानु परेको। अब आज चाहिँ बसमा
नानीलाई भान्जीलाई त मैले पनि लगाइदिनु पर्ला नि।
अहिले लगाइदिन्छु, अहिले मेरो नानी लगाइदिन्छु क्या।
टिपेर राख्यो न।
चेलीबेटीलाई त हामीले पनि लगाइदिनु, मैले पनि लगाइदिनु पर्छ होला होइन?
पर्दैन हौ आज त, पर्दैन क्या आज,
पर्दैन आज पर्दैन कि
पर्दैन,
ल खै बुवा आउनु
देख्नु हुँदैन हिँड्ने बेलामा।
हो र?
हो त होइन दाइ, पर्दैन हो।
हुँदैन अरे भन्छन्, हुँदैन भन्छन्। अब पर्दैन, नढोक्ने हो।
ल त्यसो ल
ल
ल ल ल ल भयो भयो,
त्यसो नगर्नु, कुरा गरिहाल्नुहुन्छ, राम्रोसँग बस्नु। मम्मी मम्मी
भित्र नछिर्नु नभए।
नतान्नु
खै आउनु,
यो बाहिर आइज न,
ल आउनु आउनु अब एकचोटि अब जाने बेलामा।
किन रुनु पर्यो त?
अहिले हिँड्ने बेलामा रोनु।
ल आउनु आउनु पुली, ल राम्रोसँग बस भान्जा, भान्जा खै यता लाटा यता।
आऊ मामालाई बाई गरिदिनु।
आमै सानो छोरी
आऊ
खै माया गर यहाँ, यहाँ माया गर, यता यता गालामा।
अह चक्लेट खुवाइदियो कि?
गाला ल राम्रोसँग बस्नु, राम्रोसँग पढ है।
ल
मेरो प्यारो पुकुल भन्ने खै अङ्गामा आएको खै त।
चक्लेट लगाइदिनु गाला। ल सुमित पनि आऊ मामालाई ल हक गर लु, राम्रोसँग जानु भन है।
ल राम्रोसँग पढ्ने, भान्जी पनि मजाले पढ्ने है। कहाँ गयो शैलेश फेरि?
शैलेश खै
आऊ दिनु, राम्रोसँग पढ्ने, चकचक नगर्नु धेरै है, तैँले चकचक गर्छस् है। खै त मम्मी
मम्मी निस्कनु बाहिर,
ए मम्मी निस्किनु न, ढिलो हुन
ढिलो हुन्छ
ढिलो भयो क्या।
लागिसक्यो अब, छिटो आउनु त यहाँ। ए अब
आइज भनेको
यहाँ ढोकामा होइन बाहिर निस्कनु।
ए बाहिर आउनु न, बाहिर भित्र बस्नु हुँदैन, भित्र र बाहिर गएर बस्नु हुँदैन क्या।
के रोएको त?
खै नरहनु नरहनु भयो के
आइहाल्छु म, एक वर्षमा आउनु मिल्छ।
भयो, चित्त नदुखाउनु के हो,
नरुनु नरुनु हौ,
नर है नर।
नरहनु नरहनु भयो।
हिँड्ने बेला रुँदैन केही पनि, म के आइहाल्छु। एक वर्ष जाऊ बिचमा, एक वर्षमा दुई वर्षमा एकै वर्षमा पनि आउनु मिल्छ, ल टेन्सन गर्नु पर्दैन।
त्यही त।
ल सबैजनालाई बाई। अनि त्यो निकालेको भए हुन्थ्यो त्यो
ल ल मिलन त बाइक निकाल त, उयो अँ निकाल ल।
यसलाई त्यो
अगाडिबाट गर,
आधा उता गर, आधा एकतिर ल्याएर नमिलेर चलाउनु बनाउनु पनि पर्ने कि यसलाई के पनि नगरेको मैले अब छोडेर जान्छ। ल मम्मी ल बस्नु है, त्यसो गर्नु हुँदैन, हुँदैन। नानी ल सबैजना बाई, ल बाई बाई। ल मिलन ल भतिज ल बाई।
अब चाहिँ भाइ जाँदैछ विदेशतिर। अब भाइको ए गाडीमा जाँदैछ भाइ।
पापा बाई।
अब विदेश जानको लागि भाइ चाहिँ जाँदैछ। ओ ल केटा, ओ कमल, ल राम्रो छ त।
ल भाइलाई चाहिँ मैले उता पठाइदिएर अब म पनि घरतिर फर्किन्छु। गाडीमा जाँदैछ भाइ चाहिँ बस्यो। अवस्था। ल साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। अर्को भिडियोमा भेटौँला। नमस्ते।